राजावादीहरू धेरै नै सल्प लागेको भन्दै नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली आक्रोशित। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने भित्री तयारी, यस्तो के पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्दैछ त सरकार? यसको पुरा जानकारी। एमाले, काङ्ग्रेस र माओवादीले राजा विरुद्ध यसरी खनिँदै सरकारको बचाउ गर्नबाट भाग्दैछन्। गगन थापा ओली देउवासँग किन असन्तुष्ट? एक साता अघि विदेशबाट फर्केकी महिला परपुरुषको घरमा मृत अवस्थामा फेला। ओलीले खेलाउँदैछन् काङ्ग्रेसले, एमालेको हातमा पुग्दैछ गभर्नर। वर्षा गराउने बादल पश्चिमबाट नेपाल प्रवेश गरिरहेको छ, सतर्कता अपनाउनु। इन्टरपोलले पत्ता लगाएको नेपालको एउटा डरलाग्दो घटना। पेर्मीको जंगलमा पर्दा 21 वर्ष युवतीद्वारा आफ्नै नाबालिग बहिनीमाथि जबरजस्ती करणी, भोग्दैछिन् कैद सजाय। पहलगाममा आक्रमण, ज्यान गुमाएकी लेफ्टिनेन्टकी पत्नी भन्छन् मुस्लिम विरुद्ध नजानु। शिक्षक आन्दोलन मझौरामा बवन्डर, नेताहरूको भागाभाग, शिक्षकले साँच्चै जितेकी थाकेर आन्दोलन बेसाए। किटमा फेरि पनि नेपाली विद्यार्थीको मृत्यु, भुवनेश्वर प्रहरीले भन्यो पहिला जस्तो कमजोरी हुँदैन। 10 बजे 10 समाचार। फेरि विद्यालय कर्मचारी रुष्टदेखि ओलीलाई झुक्याउने प्रचण्डको चालसम्म जिकिर। भारतबाट विद्युत आयातको समय थप 4 घण्टा बढाइयो, उद्योगलाई अब सहज हुने। जीप दुर्घटना हुँदा कानुन अधिकृत माधवको मृत्यु। गभर्नर नियुक्तिबाट टुङ्गो लाग्नेछ एमाले काङ्ग्रेसको गठबन्धन सरकारको आयु। नेपाली विद्यार्थीको मृत्यु परिवार पुगेपछि मात्रै पोस्टमार्टम गरिने। विद्यार्थी संगठन अखिल भारतीय विद्या परिषद केआईआईटी विरुद्ध तत्काल कडा कारबाही गर्न एबीपीभीको माग। सरकारसँग भएको 9 बुँदे सहमतिप्रति विद्यालय कर्मचारीहरू असन्तुष्टि, कहाँ भयो त धोका? यसको पुरा जानकारी। भुवनेश्वर केआईआईटीमा अर्की नेपाली छात्र मृत भेटिन्, मृत्यु अप्राकृतिक। आज देशभर कहाँ कस्तो रहनेछ त मौसम? कटारीमा जीप दुर्घटना, एकजनाको मृत्यु, 5 जना घाइते। संघीय संसदको संयुक्त बैठक बस्दै सरकारको नीति तथा कार्यक्रममा प्रस्तुत हुने। आजको मौसम पश्चिमी तथा स्थानीय वायुको प्रभाव कायम रहने बोर्डले भन्यो। कक्षा 12 को परीक्षा निर्धारित समयमा हुन्छ, गलत हल्लाको पछाडि नलाग्नु। सर्वोच्चका एक सन्कीले मचाएको बवन्डर। विदेश पठाइदिन्छु भन्दै लाखौं रकम ठगी गर्ने 4 जना पक्राउ सकियो। दोस्रो शिकारयाम 11 नाउर र 7 झालरको शिकार गरियो। संघीय संसदको संयुक्त बैठक आज सरकारले नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दै कक्षा 12 को परीक्षा निर्धारित समयमा हुने जिकिर, गलत हल्लाको पछाडि नलाग्न आग्रह। थुनुवा राख्न जिल्ला जिल्ला धाउनु पर्ने बाध्यता कारगर त भएन। प्रजनन भ्यानको समेत अभाव। स्पार्क कारको आयोजनामा तेस्रो स्पार्क एडभेन्चर सोलुखुम्बुको गौरी टापमा गेट टुगेदर एभरेस्ट। रविन्द्र मिश्र लगायतका नेताहरूलाई रिहाई गर्न माग गर्दै रिले अनसन बस्ने तयारी। भारतबाट विद्युत आयातको समय थप 4 घण्टा बढेपछि उद्योगहरूमा खुसियाली। विदेशमा भएका नेपाली हाम्रा लागि सफ्ट पावर। परराष्ट्र मन्त्री आरजु राणा देउवा दलित अधिकार कर्मीले भेटे अर्थमन्त्री। दलित समुदायको क्षेत्रमा 4.75 अर्ब बजेट विनियोजन गर्न माग। पेस्तोल पड्काउँदै नाचेकी जसपाकी नेत्री सिंहलाई प्रहरीले छाड्यो। रेशमजीको जे पृष्ठभूमि छ पत्रमा लेखिएको आधा त सत्य हो। प्रधानमन्त्री केपी शर्मा ओली र भाजपा नेता चौथाइवाला बीच भेटवार्ता। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति सुन्दा लाग्छ सरकार आजभोलि नै ढल्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् अनि एमाले प्रतिपक्षमा जान्छ। पछिल्लो समय काङ्ग्रेस महामन्त्री गगन थापा र काङ्ग्रेसका अन्य नेताहरूको अभिव्यक्ति सुन्दा पनि त्यही छनक दिन्छ। तर राजनीतिक सिधा बाटोमा हिँड्दैन भनिन्छ। राजनीतिमा हर बाटाको विकल्प हुन्छ, असम्भव केही पनि हुँदैन। 10 महिना अघि एमाले माओवादीको काँध बिसाएर काङ्ग्रेससँग गठबन्धन गर्दा पनि त्यही थियो। प्रचण्डले सायदै सोचेका थिए काङ्ग्रेस र एमाले मिल्छन् भनेर, किनकि त्यसको 3 महिना अघि मात्र प्रचण्डले काङ्ग्रेसलाई छाडेका थिए, एमालेसँग मिसाएका थिए। दुई ठूला दल मिल्दैनन् भन्ने भ्रम काङ्ग्रेस र एमाले चिरे। अन्तत ओली प्रधानमन्त्री बने, तर ओली प्रधानमन्त्री बनेकै दिनदेखि सरकार ढल्ने हल्ला छ। पछिल्लो पटक त यो हल्ला फिजिएको छ कि खास गरी ओली सरकारलाई भारतीय पक्षले रुचाएको छैन। नेपालमा सत्ता समीकरण दिल्लीको इसारामा हुन्छ भन्ने नौलो विषय होइन। भारतले नरुचाएकै कारणले प्रधानमन्त्री ओली दिल्ली जान पाएका छैनन्। तर भारतीय सत्तारूढ दल भाजपा विदेश विभाग प्रमुख विजय चौथेवालाले काठमाडौँमा छन्। उनले बुधबार र बिहिबार प्रधानमन्त्री ओली सत्तासीन पक्ष विपक्ष दलहरूसँग गरेर 3 पूर्व प्रधानमन्त्री सहित 12 जना नेतालाई भेटेका छन्। उनले यो दौडलाई सत्ता समीकरणको कोर्सको रूपमा पनि लिन थालिएको छ। तर अब सरकार के हुन्छ, देउवाले ओलीलाई साथ दिन्छन् कि कित्ता फेर्छन् वा फेरि काङ्ग्रेसलाई प्रतिपक्षमा राखिन्छ भनेर चाँडै नै टुङ्गो लाग्ने भएको छ। खास गरी सत्ता खेलकै कारण हो। राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रक्रिया एक महिनासम्म भएको छैन। सरकार संकटमा परेपछि ओली झुक्न पुगेको र अब काङ्ग्रेसले चाहेकी व्यक्ति गभर्नर बन्ने खबर छ। तर देउवाले गुणाकर भट्टलाई गभर्नर बनाउन चाहेका छन्। गभर्नरमा एमालेको दाबी छोड्ने र काङ्ग्रेसले पनि छेत्री र पाण्डेको नाम छाडेर भट्टमा सहमति जुटाएको थियो। अब एमाले कायमकायम गभर्नर निलम ढुङ्गाना मार्फत भट्टको राजीनामा स्वीकृत गराएमा नियुक्ति प्रक्रिया अगाडि बढ्नेछ। तर ओलीले गभर्नर निलम ढुङ्गानालाई नै नियुक्त गरेका छन् भने गठबन्धन अगाडि जाँदैन भनेर बुझ्न सकिने देखिएको छ। ओडिसा स्थित किट विश्वविद्यालयमा अध्ययनरत एक नेपाली छात्र मृत फेला परेकी छन्। मृत्यु हुनेमा वीरगञ्ची प्रिसा शाह रहेकी छन्। सर्लाहीको मंगलबार स्थानीय ठेगाना भएकी प्रिन्साको परिवार हाल वीरगञ्ज 15 मा बस्दै आएको खुलेको छ। प्रिसाको मृत्युबारे कलेजले बिहिबार राति 9 बजे फोन गरेर जानकारी दिएको भाइ गौरव शाहले जानकारी दिएका छन्। अहिले परिवारले ओडिसा स्थित कलेज गइराखेका छन्। बिहिबार साँझ उनी कलेजको होस्टेलमै मृत फेला परेको एक विद्यार्थीले बताए। उनी स्नातक तहमा प्रथम वर्षमा अध्ययनरत रहेका नेपाली विद्यार्थीहरूको भनाइ छ। प्रिसा एक वर्ष अगाडि मात्रै त्यहाँ पढ्न गएको बताइएको छ। केही महिना अघि बुटोलकी प्रकृति लम्सालको पनि सोही विश्वविद्यालयमा मृत्यु भएको थियो। त्यो घटना सेलाउन नपाउँदै फेरि एक छात्रको मृत्यु भएपछि विद्यालयमा आशंका पैदा भएको छ। त्यस्तै सरकारसँग भएको 9 बुँदे सहमतिप्रति विद्यालय कर्मचारीहरू असन्तुष्ट बनेका छन्। सरकारले विगतमा गरेको सम्झौता र सोही अनुसार अगाडि बढेको नेपाल शिक्षक महासंघले अन्तिममा धोका दिएको उनीहरूको बुझाइरहेको छ। विद्यालय कर्मचारीले आफूसँग सरकारले गरेको सहमति अनुसार सम्झौता नभएको भन्दै आपत्ति जनाउनका साथै आन्दोलन नरोक्ने जनाएका छन्। सरकारसँगको सहमतिलाई विद्यालय कर्मचारीले धोकाको संकेत संज्ञा दिएका छन्। नेपाल विद्यालय कर्मचारी परिषदले आन्दोलनलाई निरन्तरता दिने जनाएको छ। हिजो बुधबार शिक्षा मन्त्रालय र शिक्षक महासंघबीच भएको 9 बुँदे सहमति भएको थियो। उक्त सहमतिलाई परिषदले अस्वीकार गरेको छ। परिषदका अध्यक्ष गंगाराम तिवारीले महासंघले आफूमाथि धोका दिएको भन्दै आन्दोलनलाई यथावत राखिने बताएका छन्। सरकारसँग वार्तामा समेत तिवारी सहभागी थिए। दिनभरि उनी महासंघ र सरकारसँगको वार्ताका लागि शिक्षा मन्त्रालयमै थिए, तर वार्ता स्थलमा समेत शिक्षा मन्त्रालय र महासंघबाटै अपमान सहनु परेको उनको भनाइरहेको छ। वार्तामा आफूले 9 बुँदे सहमतिलाई फालेको बताउँदै त्यसमा विद्यालय कर्मचारीको तलब तोकिए बमोजिम भनेको कति भन्ने महासंघ अध्यक्ष तथा शिक्षा मन्त्रीलाई प्रश्न गरेका थिए, तर केही जवाफ नआएको र सिधै सहमति गरिएको उनको भनाइरहेको छ। सरकारसँगको सहमतिपछि महासंघले आज दिउँसो समीक्षा बैठक आह्वान गरेको थियो। उक्त बैठकमा महासंघको महासचिव तुला बहादुर थापा र अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले साधा धारणा राख्न सक्ने थियो। बानेश्वरमा रहेको रत्नराज्य माविको बैठक बोलाइएको थियो। परिषदका अध्यक्ष तिवारी समेत अगाडि बसेका थिए। महासंघको अध्यक्ष सुवेदीले 9 बुँदे सहमतिबारे जानकारी दिइरहेका थिए। उनले बोल्दै गर्दा हलमा सहभागीहरूले होहल्ला गर्न थाले। त्यसपछि अध्यक्ष सुवेदीले बोल्न छाडेर बैठक स्थगित भएको थियो। सरकारसँग 9 बुँदे सहमति भएपछि चैत्र 20 गतेदेखि थालिएको सडक आन्दोलन र शैक्षिक हडताल अन्त्य भएको थियो। उक्त सहमतिमा नेपाल विद्यार्थी कर्मचारी परिषद, बाल विकास शिक्षा संस्थागत विद्यालय शिक्षक युनियन लगायतको माग नसमेटिएको भन्दै उनीहरूले महासंघ नेतृत्वप्रति आक्रोश पोखेका थिए। विवादले उग्र रूप लिएपछि प्रहरी गएर माहौल शान्त पारेको थियो। सरकार र महासंघबीच 9 बुँदे सहमति भएको थियो। त्यस्तै असार 15 गतेभित्र विद्यालय शिक्षा ऐन जारी गर्ने विषयमा प्रतिबद्धता गरिएको थियो। त्यसपछि महासंघले आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गरेको थियो।
उता उदयपुरको कटारी नगरपालिका 6 सोमबारेमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 6 जना घाइते भएका छन्। चितवन तर्फबाट जाँदै गरेको मे 1 च 3040 नम्बरको जीप दुर्घटना हुँदा झापाको दमक नगरपालिका 3 का 55 वर्षीय माधव बस्नेतको मृत्यु भएको छ। उनी दमक नगरपालिकाका कानुन अधिकृत हुन्। इलाका प्रहरी कार्यालय कटारीका प्रमुख नायक प्रहरी उपरीक्षक कमल बजगाईका अनुसार बस्नेतको कटारी प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। गम्भीर घाइते भएका झापाको दमक नगरपालिका 10 का 49 वर्षीय राजेन्द्र प्रसाद भण्डारीको कटारी अस्पतालमै उपचार भइरहेको छ। दमकमा दमक 1 का 45 वर्षीय ज्ञानेन्द्र गौतम, दमक 6 का 54 वर्षीय कमल श्रेष्ठ, दमक 2 का 38 वर्षीय नवीन खतिवडा र गौरादह नगरपालिका 1 का 54 वर्षीय भुवन दाहाललाई उपचारका लागि न्युरो अस्पताल विराटनगर लगिएको छ। चालक दमक 9 का 38 वर्षीय देवेन्द्र तामाङको पनि कटारी अस्पतालमै उपचार भइरहेको प्रहरीले बताएको छ। उता छिमेकी मुलुक भारतबाट नेपाल आयात गरिएको विद्युतको समय 4 घण्टा बढाइएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको पहलमा भारतको इन्डियन एक्सचेन्ज मार्केट IX मार्फत बिहान 6 बजेदेखि बेलुका 5 बजेसम्म आइरहेको विद्युतको समय 4 घण्टा बढाइएको छ। समय बढाएसँगै अब बिहान 2 बजेदेखि बेलुकी 5 बजेसम्म विद्युत आपूर्ति हुनेछ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साख्यका अनुसार भारतको ढल्केबर मुजफ्फरनगर 400 केवी अन्तर्देशीय प्रसारण लाइन मार्फत आपूर्ति हुँदै आएको 600 मेगावाट विद्युतको समयावधि बढाइएको जनाइएको छ। उक्त निर्णयसँगै अब औद्योगिक क्षेत्रहरूमा साँझ 5 बजेसम्म निर्बाध रूपमा विद्युत आपूर्ति सुनिश्चितता हुने भएको छ। नदी तथा खोला नालामा पानीको बहाव बढेसँगै देशभित्र जलविद्युत उत्पादनमा उल्लेखनीय वृद्धि भए पनि औद्योगिक मागलाई पूरा गर्न भारतको आयात अझै अपरिहार्य रहेको प्राधिकरणको भनाइ छ। औद्योगिक क्षेत्रमा नियमित र भरपर्दो विद्युत उपलब्धतालाई हालको व्यवस्थापनले उच्च प्राथमिकतामा राखेर कार्य गरिरहेको कार्यकारी निर्देशक साख्यको भनाइ छ। प्राधिकरणले माग अनुसार कम भएको विद्युत आपूर्ति आन्तरिक उत्पादनले उपलब्ध गराउन नसकुन्जेल भारतबाट अधिकतम मूल्य समेतमा आयातको प्रयास गरिएको र यसले औद्योगिक ग्राहकहरूमा देखिएको समस्या समाधान हुने प्राधिकरणले जानकारी दियो। प्राधिकरणले नेपालको आन्तरिक उत्पादनले मात्र माग अनुसारको विद्युत आपूर्ति गर्न पर्याप्त नभएको अप्ठ्यारो परिस्थितिमा भारत सरकारबाट 600 मेगावाट विद्युत आयातको समयावधि थप 4 घण्टा बढाई गरिएको सहयोगप्रति भारत सरकारलाई उनले धन्यवाद दिएका छन्। त्यस्तै लगातार छैठौं जितसहित मुम्बई इन्डियन्स प्रिमियर लिग IPL को अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। बिहिबार भएको खेलमा मुम्बईले राजस्थान रोयल्सलाई 100 रनले हरायो। पराजित राजस्थान भने बाहिरिएको छ। जयपुरमा मुम्बईको सन् 2012 पछिको पहिलो जित रहेको छ। हाल देशको पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार बंगालको खाडीबाट भित्री रहेको जलवायुयुक्त हावाले पनि आंशिक प्रभाव पारेको छ। आज दिउँसो दिनभर आंशिकदेखि साधारणतया बदलिरहने जनाउँदै महाशाखाले कोशी प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागको केही स्थानमा, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी आज राति कोशी, गण्डकी, कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी गण्डकी प्रदेशका पहाडी भागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। साथै कोशी गण्डकी र प्रदेशको हिमाली भागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जनाइएको छ। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत अर्की एक नेपाली छात्र पनि मृत अवस्थामा फेला परेकी छन्। घटनास्थलमा पुगेको इन्फोसिटी प्रहरीका अनुसार मृत अवस्थामा फेला पर्नेमा वीरगञ्ज 15 की प्रिन्सा शाह हुन्। उनको शव विश्वविद्यालयकै छात्रावासको कोठामा फेला परेको छ। प्रिन्सा एक वर्ष अगाडि मात्रै अध्ययनका लागि सो विश्वविद्यालयमा गएकी थिइन्। घटनाको कारण भने खुलिसकेको छैन। गत 4 फागुनमा सोही विश्वविद्यालयमा अध्ययनरत 20 वर्षीय नेपाली विद्यार्थी प्रकृति लम्साल पनि होस्टेलमा मृत फेला परेकी थिइन्। जुन घटनाले तहल्का नै पिटेको थियो। उनी लम्साल बस्दै आएको होस्टेलमा प्रिन्सा पनि बस्दै आएकी थिइन्। यस्तै राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक विद्यालय शिक्षा उत्तीर्ण परीक्षा निर्धारित समयमा हुने बताएको छ। वैशाख 21 गते आगामी जेठ 2 गतेसम्म नियमित रूपमा सञ्चालन हुने स्पष्ट पारेको छ। परीक्षाको सन्दर्भमा अनधिकृत तवरले विभिन्न सामाजिक सञ्जालमा बोर्डको लोगो प्रयोग गरेर प्रचार भएकोमा आपत्ति प्रकट गर्दै भ्रामक सूचनाको पछाडि नलाग्न आग्रह गरिएको छ। यससँगै बोर्डले कक्षा 12 को परीक्षा वैशाख 11 गतेदेखि गर्ने समय तालिका निर्धारण गरेको थियो। नेपाल शिक्षक महासंघ आन्दोलनमा रहेका परीक्षाको मिति सारिएको थियो। पछिल्लो पटक महासंघसँग सहमति भएकाले अब भने निर्धारित परीक्षा केन्द्रहरूमा परीक्षा सञ्चालन हुने बोर्डले जनाएको छ। बोर्डले आफ्नो कुनै फेसबुक पेज नभएको र आधिकारिक सूचना वेबसाइट मार्फत सार्वजनिक हुने स्पष्ट पारेको छ। बोर्डले परीक्षाका बाँकी सबै काम पूरा गरेर तोकिएको मितिमा मर्यादित तवरले सम्पन्न गराउन सबै केन्द्र अध्यक्ष, शिक्षक, कर्मचारी एवं सुरक्षा निकायका अभिभावक, सञ्चारकर्मी र सम्पूर्ण सरकारवालाहरूलाई एक सूचना मार्फत आग्रह गरेको छ। त्यस्तै परराष्ट्र मन्त्री एवं नेपाली कांग्रेसकी नेत्री डाक्टर राजराणा देउवाले विदेशमा रहेका नेपालीहरू मुलुकका लागि सफ्ट पावर भएको बताएका छन्। कांग्रेसको जनसम्पर्क समिति संयमनले आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजना गरेको प्रवास नेपाली सरकारको दायित्व र जनसम्पर्क समितिहरूको भूमिका विषयक अन्तर्क्रियामा उनले दोस्रो पुस्तालाई नेपालसँग आबद्ध गराउन आवश्यकता रहेको बताएका छन्। विदेशमा रहेको दोस्रो पुस्ताका नेपालीहरू हाल विभिन्न मुलुकको राजनीतिमा पनि सक्रिय हुनुहुन्छ। उहाँहरू हाम्रो लागि सफ्ट पावर हुनुहुन्छ, हामीले यसको उपभोग गर्नुपर्छ उनले भनिन्। डाक्टर राणाले अहिले गैर आवश्यक नेपाली कार्डको विषय मुख्य रहेको उल्लेख गर्दै यो जारी गर्न आवश्यकता रहेको दावी गरेका छन्। तपाईहरूले लामो समयदेखि एनआरएनए कार्डको विषय उठाउँदै आउनु भएको छ। कार्ड जारी गर्न ढिलाइ भइरहेको छ। आजसम्म यहाँहरूले देखाउनु भएको धैर्यताको म कदर गर्न चाहन्छु उनले भनेन। अहिले नेपालमा स्थायी सरकार गठन भएकाले चाँडै कार्ड जारी हुनेमा उनले विश्वास व्यक्त गरेका छन्। एनआरएनए कार्डको विषयमा संविधान निर्माणको समयमा व्यापक छलफल भएको उल्लेख गर्दै डाक्टर राणाले कांग्रेस यस विषयमा सुरुदेखि नै प्रतिबद्ध रहेको उल्लेख गरेकी छन्। अहिले देशमा रहेको नेपालीहरूमा सामाजिक सुरक्षाको सम्बन्धी आवश्यक जानकारी कम भएकाले पनि समस्या भइरहेको उनको भनाइरहेको छ। त्यस्तै नेकपा एमालेका केन्द्रीय सचिव गोकर्ण विष्टले पूर्व राजालाई फर्काउन अब असम्भव रहेको बताएका छन्। बिहिबार एमाले गौरवको नवौं नगर अधिवेशन उद्घाटन गर्दै उनले नेपाली जनताको शान्तिपूर्ण आन्दोलनबाट समाप्त पारेको राज संस्थालाई चिहानबाट फर्काउन सम्भव नरहेको बताएका हुन्। लोकतान्त्रिक अभ्यास सबैभन्दा राम्रो व्यवस्था रहेकाले निरङ्कुश शासन जनताले अब स्वीकार नगर्ने उनको भनाइ थियो। उनले चैत्र 15 गतेको दिन राजा फर्काउने नाममा हिंसात्मक गतिविधि गरेर जनता झन टाढिएको बताएका छन्। बहुदल अगाडि जनताले भोगेको पीडा, अशान्ति, अधुरो विकास रहेको केन्द्रीय सचिव विष्टले स्मरण गरेका थिए। लाखौं युवाहरूलाई स्वदेशमा फर्काउन, शान्ति सुरक्षाको अनुभूति गराउन र जनताको जीवनलाई माथि उकास्न नेकपा एमाले पार्टी लागेको उनले बताए। रौतहट एकबाट 3 पटक निर्वाचित माधव कुमार नेपालले जिल्लाका जनतालाई झुक्क्याएको उनले आरोप लगाए। उनले भने माधव नेपालले धेरै काम गर्नुभएको होला, विकास गर्नुभएको होला भन्ने लाग्थ्यो, तर आज रौतहट आउँदा उहाँले जनताका लागि केही काम नगरेको अनुभूति भयो। लामो समयसम्म प्रधानमन्त्री समेत रहेका माधव नेपालले रौतहटवासीसँग गद्दारी गरेको उनको भनाइ छ। उनले आउँदो चुनावमा एमाले नेता नेपाललाई जनमत जफत गरी पठाउन जनतासँग अपिल समेत उनले गरेका छन्। उनले कुनै पनि काम देख्ने गरी नगरेको भन्दै उनलाई हराउन जरुरी रहेको बताएका हुन्। त्यस्तै 5 वर्ष अघि समृद्ध नेपाल सुखी नेपाली नारासहित नीति तथा कार्यक्रम ल्याएको केपी ओली नेतृत्वको सरकारले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा पनि सोही नारालाई प्राथमिकतामा राखेको छ। नेपाली कांग्रेसको समर्थनमा गत असार अन्तिममा ओलीको नेतृत्वमा बनेको सरकारको आयुको विषयमा विभिन्न चर्चा परिचर्चा भइरहेको बेला शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम पेश गर्न थालेका छन्। अपराह्न 3 बजे राष्ट्रपति पौडेलले संसदमा पेश गर्ने सरकारको नीति तथा कार्यक्रममा दिगो विकासको लक्ष्य हासिल गर्न समृद्ध नेपाल र सुखी नेपालीको नारालाई प्राथमिकतामा राखिएको हो। नीति तथा कार्यक्रमको आधारमा सरकारले हरेक वर्ष जेठ 15 गते बजेट ल्याउँछ। प्रधानमन्त्री ओलीले बुधबार सत्तारूढ दलको बैठक बोलाएर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा विषयमा छलफल गरेका थिए। मन्त्रीपरिषद बैठकले बुधबार नै नीति तथा कार्यक्रमको अनुमोदन गरेको छ। नेकपा कालमा प्रधानमन्त्री ओलीले ल्याएको समृद्ध नेपाल सुखी नेपाली नारा उनी सरकारबाट हटेपछि सेलाएको थियो। त्यति बेला ओली नेतृत्वको सरकारले आर्थिक वर्ष 2075-76लाई आर्थिक समृद्धिको आधार वर्ष मान्दै समृद्ध नेपाल सुखी नेपालीको नारा अगाडि सारेको थियो। यसपटक ओली कांग्रेस र एमाले गठबन्धन सरकारमा प्रधानमन्त्री बनेका छन्। उनले पुनः पुरानै नारालाई प्राथमिकता दिएर सरकारले कार्यक्रम ल्याउन लागेका हुन्। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको नारालाई दिगो विकासको लक्ष्यसँग जोडेर चैत्र तेस्रो साता सम्पन्न बिमस्टेक सम्मेलनमा पनि प्रस्तुत गरेका थिए। थाइल्यान्डको बैंककमा सम्पन्न बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलनमा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसंघको दिगो विकास लक्ष्यसँग नेपालले लिएको समृद्ध नेपाल सुखी नेपालीको नारामा राष्ट्रिय आकांक्षा गहिरोसँग प्रतिनिधित्व भएको बताएका थिए। कांग्रेस र एमालेबीच आलो पालो सरकारको नेतृत्व गर्ने सहमति छ। ओलीको कार्यकाल सकिएपछि पनि समृद्ध नेपाल सुखी नेपाली नाराले निरन्तरता पाए मात्र यसको सार्थकता रहनेछ। वर्तमान सरकारले संघीयता कार्यान्वयन, बेरोजगारी न्यूनीकरण, भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धन जस्ता क्षेत्रमा अपेक्षित सुधार ल्याउन नसकेको समृद्ध नेपाल सुखी नेपालीको नारा प्रभावित बन्न सक्ने देखिँदैन भन्ने विश्लेषण पनि छ। यो नारालाई कार्यान्वयनमा ल्याउन जनतामा सरकारप्रतिको विश्वास जगाउनु पर्छ। त्यसका लागि सरकार, राजनीतिक दल, राजनीतिक इच्छा शक्ति, पारदर्शी र प्रभावकारिता संयन्त्र आवश्यकता देखिन्छ। आर्थिक वर्ष 2075-76 को तथा कार्यक्रममा पहिलो वर्षलाई आधार वर्ष र त्यसपछिको वर्षलाई आर्थिक समृद्धिको हुने उद्घोष गरेको थियो। करिब एक वर्षपछि सुरु भएको कोभिड-19 महामारी, त्यसपछि संसद विघटन जस्ता कार्यले समृद्ध नेपाल सुखी नेपालीको नारा लयमा आउन नसकेको बताइएको छ। राष्ट्रिय योजना आयोगको अनुसार यो नाराको लक्ष्य प्राप्तिको लागि 3 चरणको विकास अवधि तोकिएको थियो। 25औं योजनाको समृद्धि र सुखको आधार बनाउने, 16औं र 17औंमा आवधिक योजना समृद्धि र सुखलाई तीव्रता दिने, 18औं र 19औं योजनामा समृद्धि र सुखलाई दिगोपन दिने यो नारा अवधारणा पत्रको सार रहेको थियो। कम्तीमा 5 आर्थिक आवधिक योजना अर्थात् 25 वर्षसम्म लक्ष्यमा पुग्ने रणनीति त्यति बेला लिएको थियो।